अनि आज ठिकै मेरो वचनको शीर्षक रहेछ येशू ख्रीष्टको महत्त्वपूर्ण यात्रा। उहाँले उहाँको जीवनमा गरेको यात्राहरूमा one of the most needed, one of the most important journey that he has ever walk. उहाँको जीवनमा उहाँले हिँड्नुभएको यात्राहरूमा एउटा यस्तो खालको जर्नी छ जुन जर्नीको विषयमा हामी केही कुरोलाई हेर्न लागिरहेका छौँ। हाम्रो जीवनमा हुन्छ नि एउटा एउटा यात्रा हुन्छ, एउटा एउटा यस्तो खालको मुभमेन्ट हामीले क्रिएट गरेको हुन्छौँ, चाहे त्यो दुःखको मुभमेन्टमहरू हुनसक्छ अथवा त्यो चाहे एकदम धेरै खुसी बिर्सनै नसक्ने, त्यो सम्झने बित्तिकै फेरि पनि त्यसलाई रिक्रिएट गरेर फेरि त्यसलाई लाइभ गर्न मनपर्छ, त्यसलाई फेरि पनि हामी जिउनलाई मन पराइरहेको हुन्छ। हाम्रो प्रत्येकको जीवनमा एउटा यस्तो यस्तो मुभमेन्टम छ जुन यात्रा हेरेर हामी कुनै समयमा त्यो यात्रालाई सम्झिनै मन पर्दैन। कुनै यात्राहरू यस्तो छ, कुनै यात्राहरू चाहिँ सम्झिने बित्तिकै शान्ति, आहा त्यतिखेरको त्यो कन्यामको पिकनिकको यात्रा कस्तो मजा थियो, आहा त्यतिखेरको यो ठाउँमा हामी जाँदाखेरि कस्तो मजाको यात्रा भएको थियो। यस्तो खालको यात्राहरूमा ख्रीष्ट येशूले धेरै यात्राहरू गर्नुभयो। अनि ती यात्राहरूको विषयमा पनि धेरै यात्राहरूमा एउटा यस्तो खालको यात्राको विषयमा आज हामी गफ गर्न लागिरहेछौँ जुन यात्रा चाहिँ 3 दिने यात्रा भनिन्छ। के भनिन्छ अरे? 3 दिने यात्रा भन्नुहोस् त। Journey from Good Friday to Easter Sunday. ख्रीष्ट येशूको जीवनलाई हामी हेर्ने नि, ख्रीष्ट येशूले नि उहाँले सेवकाई आरम्भ गर्ने क्रममा, सेवकाईमा उहाँ अगाडि बढ्ने क्रममा ख्रीष्ट येशूले धेरै सेवकाई गर्दाखेरि ख्रीष्ट येशू यहाँनिर मैले यसरी लेखेको छु, Jesus Christ went many places, many cities and many villages, but if we take journey of death and resurrection from his life, we would have doubt on him for what he is. ख्रीष्ट येशूले नि सेवकाई गर्ने क्रममा नि उहाँ एउटा सिटी, एउटा सहरदेखि अर्को सहरसम्म जानुभयो, एउटा बस्तीदेखि अर्को बस्तीहरूसम्म जानुभयो। उहाँले धेरैजना मान्छेहरूलाई चङ्गाई गर्नुभयो, आँखा नदेख्ने मानिसहरूलाई उहाँले आँखा दृष्टि दिन सक्नुभयो, हिँड्न नसक्ने मान्छेलाई उहाँले हिँड्न सक्ने बनाउनु भयो, मृतक अवस्थाको मानिसहरूलाई जीवित बनाउनु भयो। उहाँले धेरै अचम्मको कामहरू गर्नुभयो। उहाँ यात्राहरूमा त्यो कामहरू गर्दै गर्दाखेरि कुनै कुनै उहाँले गर्नुभएको चङ्गाईको यात्राहरू हामीले येशूको जीवनीबाट हटाउँदाखेरि पनि we can still believe in him that he is the Christ, Jesus Christ. तर ख्रीष्ट येशूको जीवनको यात्राको, ख्रीष्ट येशू चाहिँ शुक्रबार जुन समय उहाँ कलवरी क्रुसमा जानुभयो, त्यो कलवरी क्रुसमा जानुभयो र उहाँ मरेकोदेखि उहाँ जीवित भएको घटनालाई हामीले हेर्ने हो र त्यो कुरोलाई चाहिँ हामीले येशूको जीवनबाट निकाल्ने हो भने नि के साँच्चै परमेश्वर ख्रीष्ट येशू परमेश्वरको पुत्र नै हुनुहुन्छ भन्ने शङ्का हामीहरूलाई हुन थाल्छ। किन भन्दाखेरि जुन मकसदको लागि ख्रीष्ट येशू विशेष गरी आउनुभएको थियो नि, त्यो मकसद चाहिँ यो थियो कि मानिस जातिलाई पापबाट सधैँको लागि छुटकारा दिनको निम्ति। अनि त्यो पार्ट नै येशूको जीवनबाट निकाल्यो भने उहाँ परमेश्वर होइन कि भन्ने शङ्काको कुरोहरू हामीमा हुन्छ। मर्कुस 10:33-34 यहाँ यसरी लेखेको छ, उहाँले भन्नुभयो, हेर हामी यरूशलेमतिर जाँदैछौँ, त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिदिनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछ र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्, अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछ र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लगाउँछन् र उसलाई मार्नेछन्, तर 3 दिनपछि फेरि ऊ जीवित भई उठ्नेछ। यदि ख्रीष्ट येशू कलवरी क्रुसमा मर्नु भएको भए र तेस्रो दिनमा इस्टर सन्डेमा जीवित नहुनु भएको भए ख्रीष्ट येशू चाहिँ यहाँनिर ढाँट्ने परमेश्वर जस्तै देखिन्थ्यो। किन भन्दाखेरि ख्रीष्ट येशूले मर्नु अगाडि नै धेरैचोटि उहाँले लगभग 3 चोटि 4 चोटिसम्म चेलाहरूसँग गफ गर्दै गर्दाखेरि म चाहिँ मारिनुपर्छ तर नडराऊ, किनभने म तेस्रो दिनमा फेरि पनि उठाइनेछु भनेर ख्रीष्ट येशूले प्रोक्लेम गर्नुभएको वचनहरू आज यो सबै पुरा हुन आउनु थियो। अनि यो कुरोलाई हेर्दै गर्दाखेरि ख्रीष्ट येशूले पहिलादेखि नै त्यो कुरो भन्दै हुनुहुन्थ्यो। नभन्दै ख्रीष्ट येशू कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, बिउताउनु भयो। तर एउटा क्वेसनले मलाई जहिले पनि एकदम धेरै ट्रिगर गर्यो यो विषयमा मैले वचन हेर्दै गर्दाखेरि, त्यो चाहिँ के हो भन्दाखेरि why did Jesus took 3 days to rise from the dead? Why specifically? परमेश्वर ख्रीष्ट येशू त्यति धेरै शक्तिशाली हुँदाखेरि ख्रीष्ट येशूले चाहनुभएको भए के उहाँ अहिले मरेको 1 घन्टा पछाडि फेरि बौरी उठ्न सक्नुहुन्न थियो होला? ख्रीष्ट येशू त्यति धेरै शक्तिशाली हुने के ख्रीष्ट येशूलाई 3 दिन लाग्यो? जब उहाँ लाजरसको च्यान बाहिर जाँदै गर्दाखेरि नि 3 दिनमा उठ्छ भन्नु भएन क्या, लाजरस बाहिर निस्कि आऊ भनेर भन्नुभयो। 12 वर्षको ठिटी जो मरेको अवस्थामा ख्रीष्ट येशूले हेर्दै गर्दाखेरि यिनी ठिटी त मरेको छैन, यिनी त सुतेको मात्रै छ भन्दै गर्दाखेरि अब 3 दिनमा म अहिले प्रार्थना गरिदिन्छु, 3 दिनमा बौरी उठ्छ भन्नु भएन। ख्रीष्ट येशूले इन्स्ट्यान्ट राइट now त्यो ठिटीलाई पनि बिउताउनु भयो। तर when it comes about his own life, जब यो अवस्थामा हेर्ने हो भने ख्रीष्ट येशूले 3 दिन किन लाउनु भयो?
किन 2 दिनमा उठ्नु भएन? किन अथवा 4 दिन, 5 दिन, अझै 7 नम्बर त एकदम धेरै राम्रो हो नि त। 40 नम्बर राम्रो बाइबलमा धेरैचोटि मेन्सन भएको कुराहरू हो। Why not 40 days अथवा why not a week? किन 7 डेजमा बौरी उठ्नु भएन? Why specifically 3 days? यो कुरोलाई खोज्दै गर्दाखेरि परमेश्वरले मलाई यो कुरोलाई बताउनु भयो। यो कुरो स्टडीमा मैले यो कुरोलाई पाएँ। It represents God's pattern of creating new life and establishing a covenant with humanity. यसले नयाँ जीवन सृजना गर्ने र मानवतासँगको करार स्थापना गर्ने परमेश्वरको ढाँचालाई प्रतिनिधित्व गर्दछ भन्छ। ख्रीष्ट येशू आज मरेको 3 दिन पछाडि बौरी उठ्नुमा चाहिँ यसले पुरानो समयदेखि नै संसारको सुरुको अवस्थामा आदिदेखि हेर्ने हो भने यो 3 दिन चाहिँ एउटा स्पेसिफिकली परमेश्वरले राखिदिनु भएको कुरो चाहिँ के भन्दाखेरि यो 3 दिनले चाहिँ जहिले पनि परमेश्वरले मानिससँग काम गर्दाखेरि एउटा प्याटर्न देखाउँछ। यसमा चाहिँ this is how God works. परमेश्वरले अरू नम्बरहरूलाई पनि चुज गर्न सक्नुहुन्थ्यो, तर the reason उहाँले 3 नम्बरलाई चुज गर्नुको विशेष कारण चाहिँ यसले मानिस जातिमा चाहिँ जहिले पनि एउटा छाप लागोस् कि 3 दिनको बादमा अथवा 3 दिनको समयमा, 3 घन्टाको समयमा, 3 चोटिमा चाहिँ केही न केही हुन्छ भन्ने यो चाहिँ परमेश्वरको एउटा प्याटर्न हो काम गर्नको निम्ति। अनि यो 3 स्पेसिफिक 3को रिजनलाई पनि हामीले हेर्दै जाँदाखेरि चाहिँ हामीले के कुरोलाई पाउँछौँ यहाँनिर भन्दाखेरि 3वटा नम्बरले 3वटा कुरोलाई, 3-4वटा कुरोलाई देखाउँछ, तर मैले स्पेसिफिकली 3वटै कुरोलाई लिएर आएको छु। यो नम्बर 3 हिब्रू भाषामा तपाईँले हेर्नुभयो भने यो 3वटा कुरोको 3 नम्बरको रिप्रेजेन्टले के गर्छ भन्दाखेरि कम्प्लिटनेस भन्ने कुरोलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, पूर्णतालाई भन्ने कुरोलाई। अनि अथवा नम्बर 2मा चाहिँ रिजरेक्सन अथवा न्यू लाइफ, नयाँ जीवनको कुरोलाई देखाइरहेको हुन्छ, यसले प्रतिबिम्बित गरिरहेको हुन्छ अथवा सिम्बोलाइज गरिरहेको हुन्छ पुनरुत्थानको कुरोलाई। अनि यसले हार्मोनी भन्छ, जसलाई चाहिँ हामी मेलमिलापको कुरोहरूलाई भन्न सक्छौँ। यो 3 नम्बरले चाहिँ एकदम धेरै स्पेसिफिकली परमेश्वरले के कुरा बताउँदै हुनुहुन्छ भने 3 नम्बरको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि पूर्णता, पुनरुत्थान, मिलाप भन्ने कुरोलाई देखाइरहेको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि जब जब पनि बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भने जब जब ख्रीष्ट येशूको विषयमा अथवा अरू अन्य जातिहरूको विषयमा तपाईँ र मैले त्यहाँनिर हेऱ्यौँ भने के कुरोलाई पाउँछौँ भन्दाखेरि धेरैचोटि लगभग बाइबलमा 467 टाइम्स चाहिँ 3 नम्बर युज्ड भएको छ। कि त 3 दिन, कि त 3 घन्टा, कि त 3 महिना, त्यस्तो कुरोहरू त्यहाँनिर युज्ड भएको कुरोहरू पाउँछौँ। अनि यो 3 नम्बरले चाहिँ त्यही कुरोलाई देखाउँदो रहेछ, पूर्णता, पुनरुत्थान, मिलापको कुरोहरूलाई देखाउँछ। अथवा तपाईँले अझै हेर्नुभयो भने यहाँनिर के पाउनुहुन्छ भन्दाखेरि जस्तो मैले भने यो मैले आफै पढेर यहाँनिर एउटा रहेछ 3 नम्बर युज भएको रहेछ, दुईवटा भनेर मैले त्यो पढेर मैले गरेको होइन, तर मैले यसमा रिसर्च गर्दै गर्दाखेरि बाइबलमा लगभग 467 टाइम्स चाहिँ 3 नम्बर युज भएको रहेछ। अनि नम्बर 1मा सबैभन्दा पहिला संसारको सुरुभन्दा अगाडि नै नम्बर 3 चाहिँ कसरी युज भएको रहेछ? ट्रिनिटी गडको विषयमा, जहाँनिर पिता परमेश्वर हुनुहुन्थ्यो, जहाँनिर पुत्र परमेश्वर, जहाँनिर पवित्र आत्मा परमेश्वर। 3 नम्बरले जहिले पनि ट्रिनिटीको कुरोलाई पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ। 3 नम्बरले चाहिँ परमेश्वर एक हुनुहुन्छ, 3वटा व्यक्तित्वमा एक परमेश्वर हुनुहुन्छ जसले आफ्नो काम अनुसार, आफ्नो समय अनुसार काम गर्नुभयो। पुरानो समयमा पिताले उहाँको समयमा पिता भएर मानिस जातिहरूको बिचमा रहनुभयो, काम गर्नुभयो। पुत्रको समयमा ख्रीष्ट येशू परमेश्वर भएर मानिस जातिको बिचमा आउनुभयो, मानिस जातिसँग रहेर सेवकाई गर्नुभयो। अनि आज पवित्र आत्माको समयमा पवित्र आत्माले हाम्रो बिचमा सल्लाहकार बनिकन हाम्रो हृदयको राजा बनेर काम गर्दै हुनुहुन्छ। यो नम्बर 3ले चाहिँ स्पेसिफिकली ट्रिनिटीको कुरोलाई देखाउँदैछ। अथवा ल संसारमा पहिलो दिन परमेश्वरले सृष्टि गर्नुभयो, दोस्रो दिन सृष्टि गर्नुभयो, तेस्रो दिन, चौथो, पाँचौँ, छैटौँ, सातौँ दिन भन्दै त्यसरी सृष्टि गर्दै गर्दाखेरि तेस्रो दिनमा आएर परमेश्वरले के कुरोलाई सृष्टि गर्नुभयो? यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, म तपाईँको लागि पढेर सुनाउन चाहन्छु। संसारको सबैभन्दा पहिलो नम्बरको तेस्रो दिनमा परमेश्वरले यसरी सृष्टि गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएका पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आआफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्।
तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आआफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन भनेर भन्छ। संसारकै सबैभन्दा पहिलो नम्बरको तेस्रो दिनमा, थर्ड डे, संसारको सबैभन्दा फर्स्ट थर्ड डेमा परमेश्वरले के कुरोलाई सृष्टि गर्नुभयो भन्दाखेरि जीवनको कुरोलाई सृष्टि गर्नुभयो। सी, यो 3 अघि मैले जसरी भने नि, पूर्णतालाई 3 नम्बरले चाहिँ पूर्णतालाई देखाउँछ, यसले नयाँ जीवनलाई देखाउँछ, अनि यसले मिलापको कुरोलाई देखाउँछ। फर्स्ट संसारको पहिलो तेस्रो दिनमा परमेश्वरले जमिनलाई देखाउनु भयो। जुन जमिन पानीले भरिपूर्ण भएको थियो, त्यो जमिनलाई, पानीलाई एकातिर अनि जमिनलाई एकातिर गर्दाखेरि अब जमिनले देखिएको दिन, जमिन देखिएको दिन अथवा भूमि देखिएको दिन, अनि परमेश्वरले त्यहाँनिर जीवनको कुरोलाई बोल्नु भएको छ। तेस्रो दिनमा के भनेर बोल्नुभयो भन्दाखेरि भूमिले चाहिँ अब प्रशस्ततामा बिउहरू उमार्ने, फलहरू दिने रुखहरू उमारोस् भनेर भन्छ। तेस्रो दिनमा परमेश्वरले बनाउनु भएको कुरोले यो कुरोलाई देखाउँछ कि अब जब भूमि देखा पर्यो नि, जब भूमि देखा पर्यो, अब त्यो भूमिले चाहिँ जन्म दिन थालेको छ, फलफुल फलाउने रुखहरूलाई, बोट बिरुवाहरूलाई जन्म दिएको कुरोहरू देखाइरहेको छ। अनि त्यही भएर मैले भन्दैछु कि यो तेस्रो दिनमा जसै परमेश्वरले संसारमा सबैभन्दा पहिलोचोटि संसारमा परमेश्वरले जीवनको कुरोलाई उत्पादन गर्नको निम्ति पृथ्वीलाई देखाइदिनु भयो, भूमिलाई देखाउनु भएको छ। त्यो भूमिले नयाँ जीवनलाई, त्यो रुखहरूमा, लिभिङ थिङ्सहरूको उसमा नयाँ कुरोलाई जीवन दिएको छ। अनि अन्तत गएर त्यही भूमिबाट परमेश्वरले त्यो भूमिको माटोबाट उठाएर तपाईँ र हामीलाई बनाउनु भएको हो। थर्ड डेमा परमेश्वरले जहिले पनि नयाँ काम गर्न चाहनुहुन्छ। त्यही भएर ख्रीष्ट येशू specifically is risen from death Easter सन्डेमा, थर्ड डेमा, उहाँ मरेको तेस्रो दिनमा। अब तेस्रो दिनको अरू पुरानो नियमबाट हेर्ने भने योनाको 2 अध्यायको 1 र 2 मा के भन्छ? योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुलाई पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो भनेर भन्छ। यो घटनालाई हेर्ने जहाँनिर योनालाई परमेश्वरले उहाँको महिमाको काम गर्नुको निम्ति निनवेमा पठाउनु भएको थियो, तर ऊ तर्सिसतिर बाटो लाग्दै गर्दाखेरि योनालाई एउटा माछा परमेश्वरले पठाउनु भयो। अनि त्यो माछाले योनालाई खाएको छ, तर माछाको पेटभित्र योना कति दिन बसेको छ? 3 दिन 3 रातसम्म बस्नु परेको छ। अनि तेस्रो दिनको समयमा चाहिँ माछाले चाहिँ योनालाई पचाउनु नसकेको कारणले गर्दाखेरि ऊ समुद्रको छाल्ने र उसलाई ओकलेको कुरोहरूलाई पाउँछ। अनि पुरानो नियमको यो घटनालाई हेर्ने हो भने मत्ती 12 अध्यायको 40 आएर ख्रीष्ट येशूले यहाँनिर वचनमा यसरी भन्छ, किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, यी उसरी नै मानिसको पुत्र पृथ्वीको गर्भमा 3 दिन 3 रात रहनेछ भनेर अगाडिबाट यो अगमबाणी भविष्यवाणी गरेको कुरोहरूलाई पाउँछौँ। जसरी योना माछाको पेटभित्र भए तापनि नि, जसरी योना माछाको पेटभित्र भए तापनि एउटा कुनै पनि नेचुरली हामी यो कुरोलाई हेर्ने हो भने कुनै पनि मानिस कुनै पनि ठुलो माछाको पेटभित्र बसेर 3 दिन होइन 3 घन्टा राम्ररी जिउन सक्दैन। तर योनाको यो अवस्थालाई हेर्दाखेरि ऊ माछाको पेटभित्र गएर पनि परमप्रभुसँग रुँदै पुकारा गरेको कुराहरूलाई पाउँछौँ, परमप्रभुसँग ऊ एकदम धेरै प्रार्थना गरेको कुरालाई पाउँछौँ। तर 3 दिनको बादमा माछाले चाहिँ योनालाई पचाउनु नसकेको कारणले गर्दाखेरि ओकली पठाउँछ। अनि यही घटनालाई हेर्ने हो भने त्यही 3 दिन स्पेसिफिकली त्यही घटनालाई फेरि यहाँनिर दोहोऱ्याएको छ। अब मानिसको पुत्र पनि मारिनेछ, तर 3 दिन पछाडि फेरि पनि बौरी उठ्नेछ, किनभने त्यस्तो कुनै पनि मृत्यु छैन जसले ख्रीष्ट येशूलाई पचाउन सक्छ। हालेलुया। संसारको मानिसहरू मृत्युबाट बाँच्न सक्दैन। संसारको मानिस एकचोटि मरिसकेपछि ऊ बाँच्न सक्दै सक्दैन, इम्पोसिबल। फेरि पनि ऊ ब्याक टु लाइफ हुनको लागि। तर ख्रीष्ट येशू मात्र एकजना यस्तो परमेश्वर हुनुहुन्छ जसले मृत्युलाई पनि नि जितेर बौरी उठ्नु भएको दिन। पुरानो समयदेखि नै यो तेस्रो नम्बरलाई, थर्ड डेलाई, 3 नम्बरलाई चाहिँ युज हुँदै हुँदै आइरहेको छ। अब अन्तिमतिर म तपाईँलाई नयाँ नियममा ख्रीष्ट येशूलाई 3 नम्बरमा कसरी यो कुरोलाई युज भएको छ भन्ने कुरो म देखाउन चाहन्छु। हामीलाई यो घटना थाहा छ, जब ज्योतिषीहरू ख्रीष्ट येशूलाई आदर गर्नको निम्ति, ख्रीष्ट येशूलाई भेट्नको निम्ति आउँदै थियो, त्यो अवस्थामा के भएको छ भन्दाखेरि मत्ती 2:11 यसरी भन्छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए भनेर भन्छ। जसै ख्रीष्ट येशू जन्मेको छ भन्ने कुरो थाहा पाउँछ नि यी ज्योतिषीहरूले। अब ख्रीष्ट येशू कहाँ जन्माउनु भएको छ, संसारको पाप उठाइलाने मुक्तिदाता कहाँ जन्माउनु भएको छ भन्ने कुरो थाहा नपाउँदाखेरि अब त्यो ठाउँसम्म पुग्नको निम्ति जसै परमेश्वरले तारा पठाउनुहुन्छ अनि ताराको निर्देशनमा यी ज्योतिषीहरू ख्रीष्ट येशू भएको ठाउँसम्म आइपुग्दाखेरि अडेको कारणले गर्दा अब ज्योतिषीहरूलाई थाहा हुन्छ, नभन्दै ख्रीष्ट येशूलाई भेट्नु जाँदै गर्दाखेरि त्यो ठाउँमा ज्योतिषीहरूले मरियम ख्रीष्ट येशूको आमाले उसलाई काखमा सुताइरहेको अवस्थामा पाउँछ। नभन्दै उनीहरूले हतार हतार गरेर कहिलेदेखि साँचेर राखेको उनीहरूको धन सम्पत्ति, उनीहरूको कन्तुरहरू फुटाएर ख्रीष्ट येशूलाई आराधना गर्छ। अनि त्यो आराधना, त्यो भेटी चाहिँ कसरी चढाउँछ भन्दाखेरि सुनले चढाएको छ, सुगन्धित धूपले आराधना गरेको छ अनि मुर्रका भेटीहरू चढाएको छ। किन यो तिनवटा कुराले? Again, why specifically three? किन यो तिनवटा कुराले? अब यसको विषयमा म तपाईँलाई बताउन चाहन्छु। तिनवटा कुराले पढाएको छ। नम्बर वानमा सुन छ, नम्बर टूमा सुगन्धित धूप, अनि नम्बर थ्रीमा मुर्र भन्ने कुरोहरूलाई छ। ख्रीष्ट येशूलाई यो ज्योतिषीहरूले तिनवटा कुराले विशेष आदर गर्नु, तिनवटा कुरोले विशेष ख्रीष्ट येशूलाई आराधना गर्नु भनेको चाहिँ यो ज्योतिषीहरूले चाहिँ ख्रीष्ट येशूको अबदेखि उताको लाइफको कुरोलाई, उहाँको स्टोरी, उहाँको गन्तव्य कहाँदेखि सुरु भयो, केसम्म गएर अन्तिम हुन्छ भन्ने कुरोलाई त्यो आराधना गरेको कुरोहरूले पनि रिप्रेजेन्ट गरिरहेको थियो, सिम्बलाइज तरिकाले गरिरहेको थियो। जस्तो मैले अगाडि फर्स्टमा ल्याएको छु, जुन सुनले ख्रीष्टलाई भेटी चढाएको छ नि, त्यो सुनले चाहिँ जहिले पनि तपाईँले याद गर्नुभएको होस्, बाइबलमा जब जब सुनको कुरो लाउँछ, धन सम्पत्तिको कुरो लाउँछ, it always represent, it always symbolize the king, किङसिपको कुरोलाई, राजाको कुरोलाई यसले देखाइरहेको हुन्छ। अनि ज्योतिषीहरूले ख्रीष्ट येशूलाई सुन चढाउनु भनेको चाहिँ, सुन चाहिँ भेटीको रूपमा चढाउनु भनेको चाहिँ तपाईँ नै राजा हुनुहुन्छ भनेर भनेको हो। तपाईँ नै राजा हुनुहुन्छ, जो राजा चाहिँ संसारको पाप उठाइलानुको निम्ति आउँदै हुनुहुन्छ। You are the king, तपाईँ नै हुनुहुन्छ, हामी तपाईँलाई आदर गर्छु भनेर सुनले आदर गरिरहेको छ। अनि सुगन्धित धूप भनेको चाहिँ यसलाई इङ्ग्लिसमा फ्रेङ्किनसेन्स भनेर भन्छ। यसले चाहिँ के कुरालाई सिम्बोलाइज गर्छ भन्दाखेरि यो सुगन्धित धूपले चाहिँ नि तपाईँ हाम्रो महापुजारी हुनुहुन्छ जसले हाम्रो पापलाई उठाइलानुहुन्छ। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जुन परमेश्वर पहिला थियो अनि त्यही परमेश्वर आज रूप धारण शरीरमा भएर देहधारी भएर आज हाम्रो बिचमा आउनुभएको कुरोलाई। किनभने पुरानो समयमा नि जब जब मान्छेहरूले परमेश्वरलाई आराधना चढाउनु पर्थ्यो त्यतिखेरको समयमा परमेश्वरले आराधनाको उसमा चाहिँ यो सुगन्धित धूपको बास्नालाई आराधनाको रूपमा लिनुहुन्थ्यो। मान्छेको छेउमा कुनै पनि मान्छे जाँदा गर्दा ठस्सै गनायो भने मनपर्छ, मन पर्दैन नि। मिठो बास्ना आयो भने छेउमै बसिरहँ जस्तै, आहा कहाँबाट किनेको होला, के होला पर्फ्युम, कस्तो होला भन्ने कुरो हुन्छ। पुरानो समयमा नि परमेश्वरको उपस्थितिमा मान्छे जाँदाखेरि नि परमेश्वरले चाहनुहुन्थ्यो क्या सुगन्धित धूपले उहाँको उपस्थितिलाई सजाएको, सुगन्धित धूप त्यहाँनिर बालेर त्यो मिठो बास्नाको ठाउँमा परमप्रभुले प्रशंसा त्यसरी लिनुहुन्थ्यो। अनि ज्योतिषले त्यही भन्दैछ, आज तपाईँ यहाँनिर पुत्र ख्रीष्ट येशूको रूपमा हुनुहुन्छ, आज तपाईँ हाम्रो बिचमा बालकको अवस्थामा हुनुहुन्छ, तर हामीलाई थाहा छ, हामी तपाईँलाई यो सुगन्धित धूपले तपाईँलाई हामी आदर गर्छौँ, किनभने हामीलाई थाहा छ तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जो परमेश्वर पहिला हुनुहुन्थ्यो अनि आज शरीरमा भएर आउँदै हुनुहुन्छ। नम्बर थर्डमा चाहिँ मुर भनेर भन्छ, अथवा नेपालीमा मुर्र अथवा सुगन्धित तेल भनेर पनि भन्छ। अनि यो सुगन्धित तेलले चाहिँ जहिले पनि मरेको लासहरूमा नि 4 दिन, यहाँ अमेरिकामा 4 दिन 5 दिन पछाडि ल्याउँदा पनि लास किन गनाउँदैन थाहा छ? किनभने त्यो लास नगनाओस् भन्नको खातिर त्यो लासको शरीरमा यस्तै सुगन्धित तेलहरू लगाइदिएको हुन्छ, त्यसरी मेकअप गरेर राखिदिएको हुन्छ। अनि यो ज्योतिषीहरूले एक्ज्याक्टली भन्दैछ, तपाईँ राजा हुनुहुन्छ, पाप उठाइलान आउनुभएको राजा हुनुहुन्छ, तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जो हाम्रो बिचमा हाम्रो लागि मर्न आउँदै हुनुहुन्छ, अनि तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जो अबको केही समय पछाडि तपाईँ मर्दै हुनुहुन्छ भन्ने कुरोलाई सिम्बलाइज गराइरहेको छ। यो 3 नम्बर अरू धेरै कुराहरू हामी यहाँनिर पाउन सक्छौँ, धेरै कुराहरू हामी पाउन सक्छौँ, तर आज विशेष यो 3 नम्बर के हो भन्ने कुरो म तपाईँलाई यसरी बुझाउन चाहन्थेँ अनि म विश्वास गर्छु तपाईँले बुझ्नुभयो। अब हामी journey from Good Friday to Easter सन्डेमा जान लागिरहेको छौँ। ख्रीष्ट येशू किन जानु पर्थ्यो क्या कलवरी क्रुसमा? ख्रीष्ट येशू किन जानु पर्यो होला क्या कलवरी क्रुसमा? परमेश्वरले चाहनु भएको भए त सट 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 गरेर सबैको पाप क्षमा गर्न सक्नुहुन्थ्यो नि त। He has that power.
तर ख्रीष्ट येशू किन जानु पर्यो? ख्रीष्ट येशू कलवरी क्रुसमा जानुको लागि, अथवा यदि संसारमा मान्छेहरू थिएन भने, परमेश्वरले मान्छेहरू सृष्टि गर्नुभएको थिएन भने आजको दिनमा ख्रीष्ट येशू संसारमा आएर मान्छेको लागि मर्नु पर्दैन थियो, उहाँ फेरि पनि बिउताउनु पनि पर्दैन थियो। तर जसै परमेश्वरले आदम र हव्वालाई बनाइसकिसके पछाडि उनीहरूले परमेश्वरले नखा भन्नुभएको फल खाएको कारणले गर्दाखेरि अब मानिस जातिमा पाप आयो, अनि त्यो पापमा चाहिँ शक्ति आयो, त्यो चाहिँ मृत्युको शक्ति आयो। मृत्यु चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको हो, तर परमेश्वरले मृत्युलाई यसरी सृष्टि गर्नुभएको थियो, आदम बगैँचामा सबै रुखको फल तैँले खानु पाउँछस्, सङ्कोच नमानी खाए हुन्छ, तर बगैँचाको बिचमा रुख रहेको रुखको फल तैँले नखानु, जुन दिन तैँले त्यो फल खान्छस् त्यसै दिन तँ मर्नेछस् भनेर परमेश्वरले भन्नुभएको थियो। यसको मतलब मृत्यु भन्ने कुरो थियो रहेछ, तर मृत्यु इटसेल्फ is powerless. मृत्यु आफैमा चाहिँ ऊ के थियो, शक्तिहीन थियो, त्यो चाहिँ डिएक्टिभेटेड भएर बसिरहेको जस्तै। उदाहरणको लागि अहिले यहाँनिर चर्चमा बाहिर ठुलो पानी परिरहेछ, पानी परेको अवस्थामा हाम्रो नानीहरूलाई, उदाहरणको लागि मैले हाम्रो इडनलाई, नानी यो चर्च ठुलो यत्रो धेरै चर्चमा यहीँ बसेर खेल्ने भयो भने it's okay, play ग्राउन्डमा प्ले रुममा गएर खेल्ने भने it's okay, बाहिर अलिकति उता गएर त्यो स्टेडियम ठुलोमा गएर खेल्ने भयो भने it's okay, तर खबरदार बाहिर चाहिँ नजानु ल, बाहिर गयो भने तिमी लाद्दी हुन्छौ है, किनभने बाहिर पानी परिरहेछ भने पछाडि बाहिरी पानी परिरहेछ, त्यो पानीमा एउटा यस्तो खालको शक्ति छ, बाहिर जाने बित्तिकै त्यो पानीले मान्छेलाई भिजाउने शक्ति पानीमा छ। तर त्यो पानीले कतिखेर भिजाउँछ? जब कोही मान्छे बाहिर जान्छ। यदि इडनलाई मैले भन्दा भन्दै इडन यहीँ बस्यो भने ऊ भिज्दैन, पानीको भिजाउने शक्ति उसको शरीरमा आउँदैन। तर ऊ नटेरेर बाहिर गयो भने अब बाहिरको पानीले भिजाउँछ। यो मृत्यु पनि त्यस्तै छ, मृत्यु त्यहाँनिर थियो तर मृत्यु आफै आफैमा मृतक अवस्थामा थियो। परमेश्वरले भन्नुभयो सबै रुखको फल खाए हुन्छ, तर यो रुखको फल चाहिँ नखा ल, जुन दिन तँ खान्छस् त्यसै दिन मर्छस् भन्दाखेरि आदमले त्यो फल नखाएको भए मानिस जातिको मृत्यु हुने थिएन। तर जसै उसले खायो अनि मृत्यु चाहिँ अब एक्टिभेटेड भयो। जब उसले खायो अब मृत्यु शक्तिशाली भयो। अब त्यो मृत्यु चाहिँ मान्छेको जीवनमा हुन्छै हुन्छ। पानी परेको अवस्थामा छाता नओढिकन हामी बाहिर जान्छौँ, पानीले हामीलाई उयो गरिरहेछ, हामी भिज्दै भिज्दैन भने पछाडि त्यो मूर्खताको कुरोलाई सुनिन्छ। पौडी पनि खेल्नु तर मान्छे नभिज्नु पनि हुनै सक्दैन। पाप पनि गर्नु तर मान्छे मर्नु नसक्नु भनेको हुँदै हुँदैन। कुनै पनि मान्छे संसारमा अहिले मर्दैछ भने ऊ बिरामी भएर उमेर पुगेर मरेको भन्छ, तर पापको कारणले गर्दा हो विशेष गरेर चाहिँ। किनभने संसारमा नि आदम र हव्वाले पापै गरेको थिएन भने नि मृत्यु नै आउँदैन थियो, रोग भन्ने कुरो त आउँदै आउँदैन थियो। तर पापको कारणले गर्दा जुन मृत्यु आयो, अनि त्यो मृत्युको विषयमा अब हामी हेर्ने हो भने जस्तै आदमले पाप गरेको कारणले गर्दा अब आदमको जीवनमा मृत्यु आयो नि त, किनभने परमेश्वरले बोलिसक्नु भएको थियो नि त, तिमीले पाप गर्यो भने मैले भनेको मानेनौ भने चाहिँ तिमीहरू मर्छौ भनेर। अब त्यो मरणशील शरीर लिएर चाहिँ अब आदम र हावा हिँडिरहेको छ। नभन्दै ख्रीष्ट येशू परमेश्वरले चाहिँ आदम र हावालाई अदनको बगैँचाबाट निकालिदिनु भएको छ। अब ख्रीष्ट येशू संसारमा आउँदै गर्दाखेरि चाहिँ नि अब मानिस जातिको लागि उहाँ मर्नुको लागि आउँदै हुनुहुन्थ्यो। यहाँनिर के हुन्थ्यो, ख्रीष्ट येशूले नि हाम्रो मान्छेको पापहरू नि होइन, म सुगम दाको सुगम भाइको पाप, म मेरो छोरा सुगमको पाप म लिँदिनँ, म सृजनाको पाप म लिँदिनँ, म मङ्गलको पाप म लिँदिनँ भनेर त्यत्तिकै उहाँ आएर हिँड्नुभएको भए उहाँ कहिले मर्नु हुने थिएन। उहाँ राज्य विस्तार गर्नको लागि आउँदै गर्दाखेरि शैतानले पनि धेरैचोटि उसलाई मार्नु खोजेको छ, तर ख्रीष्ट येशू मर्नु भएन। किनभने नि ख्रीष्ट येशू जन्मनु हुँदाखेरि पाप रहित भएर जन्मनु भएको थियो, उहाँ पवित्र आत्माबाट गर्भधारण उहाँ देहधारी हुनुभएको थियो। अनि ख्रीष्ट येशूलाई शैतानले जसै मार्नु खोज्दै गर्दाखेरि अनि ख्रीष्ट येशूले यसरी भन्नुहुन्छ, यहाँनिर एउटा भर्समा यसरी भन्छ, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि, ख्रीष्ट येशूले पनि त्यस्तै मानिसको शरीरको स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरून् भनेर भन्छ। मानिस जातिलाई बचाउनको निम्ति चाहिँ नि मानिस जाति मर्नु नै पर्थ्यो, किनभने मानिस जातिले शरीरमा रहेर पाप गरेको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि परमेश्वरले ल भनेर छुटकारा दिनु भएन। परमेश्वरले नै त्यो पापलाई सधैँको लागि नष्ट गर्नको निम्ति एकचोटि शरीरमा मृत्यु हुनु नै पर्थ्यो, कि त तपाईँको हुनुपर्थ्यो कि त ख्रीष्ट येशूको हुनुपर्थ्यो।
अनि त्यो कारणले गर्दाखेरि परमेश्वरले आफ्नो मानिसहरू, आफूले माया गरेको छोराछोरीहरूलाई चाहिँ मरेर गएको देख्न नसकेको कारणले गर्दाखेरि म संसारमा जानेछु, मानिसको पाप उठाएर म मेरो शरीरमा लाउनेछु, अनि त्यस पछाडि त्यो मृत्युले चाहिँ मलाई मार्नेछ, तर फेरि पनि म जीवित भएर उठ्नेछु। ख्रीष्ट येशूले यसरी भन्नुहुन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। हालेलुया। यहाँबाट हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि नि, जुन पापलाई नि आदम र हावाले एक्टिभेट गरेको थियो, जुन पापलाई नि मृत्युको शक्ति, पापको ज्याला मृत्यु हो भन्छ। आदम र हावाले पाप गरेको कारणले गर्दा मानिस जातिमा त्यो पापको कारणले गर्दा मृत्यु आउँदै गर्दाखेरि नि ख्रीष्ट येशूले उहाँ मरियमबाट जन्मिनु भइसके पछाडि ख्रीष्ट येशू किन मर्नु भएन? उहाँलाई मार्नु खोज्ने मान्छेहरू थियो, तर किन उहाँ बाँच्नुभयो? किन भन्दाखेरि उहाँ पाप रहित भएको कारणले गर्दाखेरि कसैले पनि ख्रीष्ट येशूको ज्यानलाई लिन सक्दैन थियो, कसैले पनि ख्रीष्ट येशूलाई मार्न सक्दैन थियो। न मानिसले मार्न सक्थ्यो, न रोगले मार्न सक्थ्यो, न पापले मार्न सक्थ्यो। मानिसले मार्ने आँट गर्न सक्दैन थियो, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। रोग त उहाँलाई लाग्दै लाग्दैन, किनभने उहाँले पापै गर्नु भएको छैन। अनि पापले त उहाँलाई लाँदै लाँदैन, किनभने उहाँ पाप रहित हुनुहुन्छ, उहाँ निष्कोट थुमा हुनुहुन्छ। यसको मतलब ख्रीष्ट येशूले अब संसारमा आएर उहाँले के गर्नुभएको भने अर्को भाषामा हेर्ने भने शैतानले येशू ख्रीष्टलाई मार्न खोजिरहेछ अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, पाप तैँले मलाई मार्न सक्दैनस्, तैँले चाहिँ त्यो मान्छेलाई मात्रै मार्न सक्छस् जुन मान्छेले पाप गरेको छ। मैले त पाप गरेको छुइनँ, म 100% शरीरमा भए तापनि, म मानव भए तापनि, तर त्यो पापले चाहिँ मलाई मार्न सक्दैनस्, किनभने म चाहिँ पाप रहित छु। अब तैँले यसरी चाहिँ मार्न सक्छस्। अब गएर म रुथको पाप मेरो शरीरमा हाल्छु, सृजनाको पाप मेरो शरीरमा हाल्छु, प्रितमको पाप मेरो शरीरमा हाल्छु, सुगमको पाप मेरो शरीरमा हाल्छु, राधाको पाप मेरो शरीरमा हाल्छु, पास्टर मिसालको पाप मेरो शरीरमा हाल्छु। Now you can kill me. ख्रीष्ट येशूले वास्तवमा बताउन चाहेको कुरो चाहिँ यो हो, ख्रीष्ट आफै आफ्नो जीवनलाई मानिसको खातिर दिनुभएको हो। उहाँ पापी भएर मर्नु भएको होइन, तर हामी सबैको पापलाई उहाँले हाम्रो शरीर, आफ्नो शरीरमा लिनुभएको कारणले गर्दाखेरि उहाँ मारिनु भएको। हालेलुया। अनि त्यतिखेर ख्रीष्ट येशू जसै बौरी उठ्नुहुन्छ, पहिलो कोरिन्थी 15:54-57 यसरी भन्छ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। हालेलुया। जसै ख्रीष्ट येशू कलवरी क्रुसमा गएर मर्नुभयो अनि पापको शक्ति त्यतिखेर तहस नहस भएको छ। जतिखेर आदम र हावाले पाप गर्यो त्यो पापको शक्ति बढेर गएको छ अनि त्यसले मृत्यु ल्याएको छ। जब ख्रीष्ट येशू कलवरी क्रुसमा जानुभयो त्यो पापको शक्ति हराएर गएको छ। अब ख्रीष्ट येशूमा आउने जो कोही पनि धर्मी हुन सक्छ अनि बचाइन सक्छ। हालेलुया। गुड फ्राइडेमा के भएको थियो, अब त्यो घटनालाई हामी हेर्न लागिरहेका छौँ। येशू ख्रीष्ट उहाँ कलवरी क्रुसमा जाँदै गर्नु हुँदाखेरि, जानुभन्दा केही समय अगाडि यहाँनिर केही घटनाहरू घटेको छ। त्यो विषयमा हामी अलिकति विस्तृत रूपमा जान चाहन्छु म। जहाँनिर ख्रीष्ट येशूलाई त्यो रोमी शासकहरूलाई पक्रिनु, गिरफ्तार गर्नुभन्दा अगाडि एउटा घटना भएको छ। त्यो चाहिँ मत्ती 26 अध्यायमा। तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीको 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोजे। एक त ख्रीष्ट येशू मानिसको पापको लागि कलवरी क्रुसमा जानलाई तयारी हुँदै हुनुहुन्छ। एक त बाहिरको मान्छेले होइन, आफ्नै चेलाहरूको बिचको एकजना मान्छेलाई ख्रीष्ट येशूलाई पक्राइदिनको लागि 30वटा चाँदीको सिक्कामा बेच्न लागिरहेको छ। यहूदा इस्करियोतलाई लाग्यो 30वटा चाँदीको सिक्का भनेको it's a good deal. ख्रीष्ट येशूको जीवन जो जीवन छ नि 30वटा चाँदीभन्दा धेरै बहुमूल्यको छैन। ठिकै छ, 30वटा चाँदीको सिक्का दिनुहुन्छ भने म येशूलाई पक्राउन चाहन्छु। तर वास्तवमा नि यहूदा इस्करियोतले आफ्नै जीवनको मोल तोकेर बेचिरहेको थियो। तपाईँलाई कस्तो लाग्छ जब तपाईँको आफ्नै परिवारभित्रकोले केही रुपियाँ पैसाको लागि तपाईँलाई धोका दिन लागिरहेको छ?
येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभन्दा अगाडि यस्तै भइरहेको छ। यहाँनिर 3 वर्ष, 3.5 वर्षसम्म वचनको कुरोलाई सिकायो। आँखाको अगाडि, चेलाहरूको आँखाको अगाडि छुटकाराको सेवकाईहरू गर्नुभयो। चेलाहरूकै आँखाको अगाडि अचम्मको कामहरू गर्नुभयो। चेलाहरूकै आँखाको अगाडि खानालाई जुटाउनु भयो, पिउनलाई जुटाउनु भयो। चेलाहरूकै आँखाको अगाडि अचम्मको काम, उदेक लाग्दो काम, विश्वासै गर्न नसक्ने काम, खतरा खतरा कामहरू गर्नुभयो। आँखाकै अगाडि त्यो अनन्तताको त्यो प्रेमलाई देखाउनु भयो। आँखाकै अगाडि कहिले पनि नमर्ने त्यो अनन्तको जीवनको कुरोलाई बाँड्दै गर्दाखेरि, त्यति धेरै मेहनत गर्दै गर्दाखेरि त्यही मेहनत पाएका व्यक्तिहरूबाट एकजना चेलाले अब येशूलाई धोका दिन लागिरहेको छ। एउटा बाउ र एउटा आमालाई कस्तो हुन्छ होला? 18 वर्षसम्म, 20 वर्षसम्म लगातार फाल्टो कम्पनीमा काम नगरिकन घरमा बसेर हुर्काएको छ, मजाले पालन पोषण दिएको छ, शिक्षा दिएको छ, उसलाई चाहिएको कुराहरू सबै कुरो किनिदिएको छ, सबै कुरो जुटाएको छ, नराम्रो सङ्गतहरूबाट, नराम्रो कुलतहरूबाट, नराम्रो थोकबाट छुट्याएर यति धेरै मजाले हुर्काउँदै गरेको छोराछोरीले अब केही गर्न सक्ने भएको अवस्थामा तपाईँलाई चट्टै छोडेर जाँदा कस्तो हुन्छ? ख्रीष्ट येशू कलवरी क्रुसमा जानुभन्दा अगाडि एउटा यस्तो खालको चेला थियो जुन चेलाले ख्रीष्ट येशूलाई कतिखेर मौका खोजिरहेछ। ख्रीष्ट येशू चाहिँ प्रत्येक मौकालाई गुमाउनु भएको छैन माया देखाउनलाई। ख्रीष्ट येशूले प्रत्येक मौकालाई उहाँले गुमाउनु भएको छैन त्यो प्रेम दिनको निम्ति। तर तीमध्येका एकजना चेलाले एउटा यस्तो खालको मौका खोजिरहेछ जतिखेर ख्रीष्ट येशूलाई म पक्राउन सक्छु मात्र 30वटा चाँदीको सिक्कामा। त्यो व्यक्तिसँग येशू ख्रीष्टले यसरी डिल गर्नुभएको छ। साँझ भएपछि उहाँ बाह्रै चेलाहरूसँग खाना बस्नुभयो। उहाँले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। तब तिनीहरू साह्रै दुखित भए। प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु के म त्यो हुँ? उहाँले भन्नुभयो, जसले मसँगै थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखिए बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मेकै भए त्यसको निम्ति असल हुने थियो। तब उहाँले पक्राइदिने यहुदाले सोध्यो उहाँलाई, गुरुज्यू के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफै भन्यौ। तिनीहरू भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिँदै उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियौ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनेर भन्दैछ। ख्रीष्ट येशू नि जब उहाँलाई थाहा हुन्छ यहूदा इस्करियोत नाम गरेको व्यक्तिले चाहिँ अब मलाई धोका दिँदैछ भन्ने कुरो थाहा हुन्छ नि, हामीलाई कस्तो हुन्छ? लाइक एकजना मान्छेले चाहिँ उदाहरणको लागि आफ्नै नजिकको साथीले चाहिँ अब उसले चाहिँ हामीलाई पर लगेर चाहिँ गाडीबाट मुनि हाल्न आँटेको छ है, अथवा पर लगेर चाहिँ हामीलाई धोका दिन खोजिरहेको छ, दुःख लाग्दो घटनामा हामीलाई डुबाउनु खोजिरहेछ भने हामी त्यो व्यक्तिसँग सतर्क हुन्छौँ, त्यो व्यक्तिसँग सङ्गत गर्दैनौँ। तर ख्रीष्ट येशू चाहिँ नि त्यही व्यक्तिसँग एउटै टेबलमा बसेर उहाँले उहाँको शरीर, उहाँको रगत दिनुभएको छ र आशीर्वाद दिनुभएको कुराहरूलाई पाउँछौँ। येशूलाई थाहा थियो अबको केही समय यही व्यक्ति हो जसले चाहिँ मलाई अब रोमी शासकहरूको हातमा सुम्पिदिनेछ, जसले चाहिँ मलाई मृत्युको बाटोमा भएर लाँदैछ भन्ने कुरो थाहा हुँदा हुँदै पनि येशू ख्रीष्टले स्टिल त्यो समयमा पनि त्यो यहूदा इस्करियोतलाई चाहिँ नि गाली त गर्नुभयो, नजन्मेको नै बेस हुन्थ्यो भनेर भन्नुभयो। तर फेरि अन्तत उहाँले के भन्नुभयो? यो शरीर ल्याऊ, यो रगत ल्याऊ, यो तिमीहरूको पापको प्रायश्चितको लागि। अर्को भाषामा ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ, यहूदा तिमीले मलाई धोका दिन्छौ, तिमीलाई मैले यतिका माया गरेँ, तिमीलाई मैले यतिका साथ दिएँ, तिमीलाई मैले सबै कुरामा सहायता गरेँ, तर तिमीले अन्तमा आएर मलाई धोका दिँदैछौ, तर स्टिल म परमेश्वर हुँ, म तिमीलाई अझै पनि माया गर्छु। तिमीले धोका दिएको कारणले गर्दाखेरि तिमी पापी ठहरिन सक्छौ होला, तर यो शरीर ल्याऊ, यो रगत ल्याऊ, मेरो प्रतीक्षा गर। I will come back and I will still love you and I will continue loving you. I will never stop loving you. That's what Jesus is telling. ख्रीष्ट येशूले त्यो कुरालाई भन्दै हुनुहुन्छ कि तिमीले पाप त गर्छौ, मलाई मान्छेहरूको हातमा सुम्पिदिन्छौ, त्यो तिमीले पाप गर्छौ, तर यो रगत ल्याऊ, यसमा चाहिँ क्षमादान छ, यो शरीर ल्याऊ, यसमा क्षमादान छ भनेर ख्रीष्ट येशूले फेरि प्रायश्चित गर्ने मौकालाई पनि दिइरहनु भएको छ। त्यति धेरै माया ख्रीष्ट येशूले हाम्रो बिचमा देखाउनु भएको छ। त्यो घटना घटेको केही समय पछाडि पत्रुसको इन्कारको भविष्यवाणी भएको अवस्थामा छ। एउटा चेलाले त धोका दिइसकेको छ, अब ल एउटा चेलाले त सबै कुरो माइन्ड मेकअप गरिसकेको छ। उसको लागि ख्रीष्ट येशू भन्दा पनि, उसको लागि ख्रीष्ट येशूको साथ, ख्रीष्ट येशूको माया भन्दा नि 30वटा चाँदीको सिक्का धेरै भएको छ। ख्रीष्ट येशूलाई त्यो कुरो थाहा भइसकेको छ। अनि ख्रीष्ट येशूले फेरि पनि प्रायश्चितको लागि, क्षमाको लागि, उहाँको शरीर सम्झनाको लागि शरीर रगत लिने कुरोहरूलाई दिइरहनु भएको छ। अनि एकछिनमा फेरि ख्रीष्ट येशूले पत्रुस, जब पत्रुसले भन्छ नि सबैले छोड्ला तर म छोड्दिनँ, अनि ख्रीष्ट येशूले उहाँको पोल खोलिदिनुहुन्छ, उसको पोल। आज तिमीले मलाई तीनचोटि तिमीले इन्कार गरिसकेपछि भाले बाँच्छ भन्छ। ख्रीष्ट येशूलाई कस्तो भयो होला क्या? पत्रुस त झन् जालहारी माछा, एउटा अनपढ मान्छेलाई चाहिँ ख्रीष्ट येशूले त्यो खोलाबाट टिपेर ल्याएको अवस्थामा छ। ऊ पढ्नु नजानेको अवस्थामा बोलेर सिकाउनु भएको, वचनको कुरो सिकाउनु भएको छ। पत्रुस नि भोलि के खाउँ पर्सि के खाउँ भन्ने अवस्थाको व्यक्तिलाई नि ख्रीष्ट येशूले आफ्नो सेवकाईमा लगेर नि अब भोलि र पर्सिको फिक्री नै छैन क्या, बिन्दास लाइफमा उहाँले ल्याउनु भएको छ। पत्रुसले नि ख्रीष्ट येशूलाई माया गरेको कारणले नै भनेको थियो म कहिले पनि छोड्दिनँ भनेर। तर ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ आज तिमीले मलाई तीनचोटि इन्कार नै छौ, भाले बाँच्नुभन्दा अगाडि तीनचोटि तिमीले मलाई इन्कार नै छौ। तपाईँलाई कस्तो लाग्छ होला हौ? जसलाई तपाईँ 100% दिनुहुन्छ, तपाईँ नखाई नखाई, तपाईँ नलाई नलाई कसैलाई तपाईँले दिनुहुन्छ भने त्यो व्यक्तिले चाहिँ तपाईँलाई पब्लिकली को हो यो मङ्गल चिन्दिनँ भन्छ, को यो फल्ना चिन्दिनँ भनेर भन्दा तपाईँलाई कस्तो लाग्छ? एक त ख्रीष्ट येशू कलवरी क्रुसमा जानको लागि उहाँलाई त्यो दुःख भइरहेछ, अनि तीमाथि एउटा चेलाले पक्राइरहेछ, अनि अर्को चेलाले, अर्को फाल्टो दुश्मन पनि छैन हौ फेरि, ती चेलाहरूमध्येमा एउटा चेलाले चाहिँ येशूलाई चिन्दिनँ भनेर भनिरहेछ। त्यतिखेरसम्म पनि ख्रीष्ट येशू ओके नै हुनुहुन्थ्यो। उहाँले मानिसलाई देखाउनु पर्ने प्रेम देखाइरहनु भएको थियो। तर जब अन्तमा यो कुरो थाहा हुन्छ पिताबाट अलग हुनुपर्ने कुरा, अनि ख्रीष्ट येशू त्यतिखेरको समयमा दुखी हुनुहुन्छ। तपाईँले मत्तीको पुस्तकमा त्यहाँनिर पढ्नुभयो भने फेरि यहाँनिर स्पेसिफिकली तीनचोटि ख्रीष्ट येशू प्रार्थना गर्न जानुभएको छ गेतसमनीको बगैँचामा। पहिलोचोटि जानुहुन्छ, प्रभु हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस्। मैले अस्तिको समयमा भनेको थिएँ नि, ख्रीष्ट येशूलाई मानिसको लागि मर्नको लागि गाह्रो होइन। उहाँले यो प्रार्थना उहाँलाई क्रुसमा गएर मर्दा दुख्छ कि भनेर डरको कारणले गर्दा होइन, तर उहाँ कलवरी क्रुसमा जाँदै गर्दा चाहिँ उहाँ पिताबाट अलग हुनुपर्छ। पिताले केही समयको लागि अब पुत्रलाई त्याग्दै गरेको अवस्थामा जसै यो कुरो पुत्रलाई थाहा हुन्छ, अनि ख्रीष्ट येशू बारम्बार गेतसमनीको बगैँचामा गएर प्रार्थना गर्नुहुन्छ, हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस्, तर मेरो इच्छामा होइन तपाईँको इच्छामा। फेरि पनि जान्छ, मेरो इच्छामा होइन प्रभु तपाईँको इच्छामा। फेरि पनि जान्छ, मेरो इच्छामा होइन तपाईँको इच्छामा। ख्रीष्ट येशूलाई यतिखेरको अवस्थामा आएर चाहिँ यति धेरै एक्लो महसुस भएको छ, लम्पछार परेर रुँदै प्रार्थना गरेको घटनाहरू छ। मान्छे घुँडामा आएर प्रार्थना गर्छ, अनि अलिकति धेरै दुःख हुँदाखेरि रुएर कराएर प्रार्थना गर्छ। बितेको समय जब मेरो यो खुट्टा म इन्जर्ड भएको थिएँ नि, एक हप्ता ननस्टप म रुनु पर्दाखेरि नि त्यो रुवाई सँगसँगै मैले प्रभुलाई गुहारेको थिएँ, कहिलेसम्म प्रभु? ननस्टप तपाईँको यो खुट्टाबाट चाहिँ जब यो मासु चाहिँ यो खुट्टाको हड्डीबाट चाहिँ यसरी च्यातेको जस्तै दुख्थ्यो नि, अनि म यस्तो तरिकाले कराउँथेँ। जिन्दगीमा फर्स्ट टाइम मैले दुईचोटि, एक हप्तामा दुईचोटि एम्बुलेन्सलाई कल गरेर हस्पिटल गएको दिन, त्यो दुःखको अवस्थामा नि मैले परमप्रभुलाई पुकार गरेको थिएँ। यो दुःखमा नि पुत्रले परमप्रभुलाई पुकार्दैछ, आदिदेखि म तपाईँसँगै छु, अहिलेसम्म म तपाईँसँग छु, there is no single moment तपाईँसँग अलग भएर बसेको एउटै पनि मुमेन्ट छैन। अब म मानिसको पापलाई लिएर मर्नु त जाने, तर तपाईँ म सँगसँगै बस्दा हुँदैन भन्नुभएको। तपाईँबाट म अलग कसरी बस्न सक्छु र? तर ख्रीष्ट येशूले फेरि पनि भन्दै हुनुहुन्छ, यदि तपाईँ बिना म अलिकति बस्दाखेरि, तपाईँबाट अलगाइँदाखेरि, तपाईँबाट त्यागिँदाखेरि हाम्रो त्यागिएका सबै मानिसलाई हामीले अँगालोमा ल्याउन सक्छौँ भने let your will be done. ख्रीष्ट येशू यो दुःखद अवस्थाहरूबाट जाँदै गर्दाखेरि शुक्रबार बिहानको 2 बजीतिर यहूदा इस्करियोत आउँछ, ख्रीष्ट येशूलाई चुम्बन गर्छ अनि ख्रीष्ट येशूले यसरी भन्नुहुन्छ, मित्र तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तार गर्छ। ख्रीष्ट येशूले त्यो यहूदा इस्करियोतलाई मित्र जे गर्न आएको गरिहाल भनेर भनेको छ। ख्रीष्ट येशूलाई फेरि भिडहरूको साथमा लाँदाखेरि पनि सायद त्यही भिडहरू थियो जुन भिडहरूले येशूले गर्दै गरेको कामहरूलाई देखेको थियो। सायद त्यही भिडहरू थियो जुन भिडहरू चाहिँ ग्रुप ग्रुपमा बसेर येशूले जुटाउनु भएको रोटी र माछा खाएको थियो। सायद त्यही भिडहरू थियो जुन भिडहरूले येशूको अचम्मको कामलाई देखेर पछ्याएर हेर्दै गरेको त्यही भिडहरूले आज आएर फेरि बारब्बालाई छोडिदिनुहोस्, यसलाई क्रुसमा टाग्नुहोस् भन्दैछ। यो मुभमेन्टमा आएर, यो शुक्रबारको समयमा आएर नि बिहान यहूदा इस्करियोतले बिहानको लगभग शुक्रबार 2 बजीदेखि पक्राइसके पछाडि त्यहाँदेखिको यात्रामा ख्रीष्ट येशूलाई पक्राएर हरेक ठाउँ लाँदै गर्दाखेरि पिलातस कहाँ पुग्दासम्म पनि मानिसहरूले यही माग गर्यो कि यी बारब्बालाई छोडिदिनुहोस्, येशूलाई क्रुसमा टाग्नुहोस् भन्ने कुरोलाई। सुरुमा आफ्नै चेला यहूदा इस्करियोतले धोका दियो, दोस्रो पटक आफ्नै चेला पत्रुसले धोका दियो, अनि तेस्रो पटक उहाँ गेतसमनीको बगैँचामा आएर पितासँग अलगिनु परेको सम्झना, त्यो कुरोलाई सम्झिँदै गर्दाखेरि लम्पछार परेर उहाँ एक्लो भएर रुँदै प्रार्थना गरेको कुरोलाई पाउँछौँ। भिडको बिचमा आउँदै गर्दाखेरि त्यही भिडहरूले फेरि ख्रीष्ट येशूलाई कलवरी क्रुसमा टाङ्ने कुरोलाई बताइरहेको छ। अनि यहाँनिर आएर यसरी भन्छ, हाम्रो निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ भन्न खातिर। त्यो येशू ख्रीष्ट जब यहाँनिर कलवरी क्रुसमा टाङ्गिँदै हुनुहुन्थ्यो, तपाईँ र मैले गरेको पाप, हामी कतिको धेरै पापी छौँ भन्ने कुरो दृश्य हामी हेर्न चाहन्छौँ भने कलवरीमा त्यो क्रुसमा टाङ्गिँदै गरेको ख्रीष्ट येशूलाई हामी हेर्न सक्छौँ। ख्रीष्ट येशूलाई एकतामा छुराले घोपेर मारेन पनि, अथवा ख्रीष्ट येशूको घाँटी चुटाएर मारेन पनि, ख्रीष्ट येशूलाई बन्दुक हानेर मारेन पनि, तर बारम्बार तडपाई तडपाइकन लगभग 165 पाउन्डको त्यो क्रुस बोकाएर हिँडाएर त्यो ठाउँसम्म पुऱ्याएर त्यो टर्चर दिएर मार्दै गर्दाखेरि नि त्यहाँनिर हामी के कुरालाई देख्न सक्छौँ भन्दाखेरि परमेश्वरको प्रेमलाई देख्न सक्छौँ अनि परमेश्वरको रिसलाई पनि देख्न सक्छौँ। परमेश्वरले पापलाई यस्तो धेरै घृणा गर्नुभयो नि, यस्तो धेरै घृणा गर्नुहुन्छ नि, त्यो पापलाई नि दण्ड दिँदै गर्दाखेरि, ख्रीष्ट येशूको शरीरमा दण्ड दिँदै गर्दाखेरि नि पिताले नि त्यो पनिसमेन्टलाई कम गर्नु भएन मेरो पुत्र भनेर। तपाईँ र मेरो पाप कति धेरै ठुलो थियो, कत्रो हामीले गरेको पाप कत्रो थियो भनेर नि हामीले कलवरी क्रुसमा टाङ्गिएको येशू ख्रीष्टलाई देख्न सक्छौँ। येशू ख्रीष्ट कलवरी क्रुसमा टाङ्गिँदै गर्दाखेरि नि कतिवटा वैज्ञानिकहरूले one of the worst part, क्रुसिफाइडको समयमा सबैभन्दा वर्स्ट पार्ट के हो भन्दाखेरि शरीरमा झुन्डाएको अवस्थामा, शरीर धुजा धुजा भएको अवस्थामा, शरीर झुन्डाएको अवस्थामा, जब शरीर यसरी अहिले म उभिँदाखेरि जसरी सास फेर्न गाह्रो भएको छ नि, शरीर झुन्डेको बेलामा सास फेर्न त्यस्तै गाह्रो हुन्छ। एक त गोजे खाएर त्यहाँनिर कोर्राको चोटहरूको कारणले गर्दाखेरि येशूको रगतहरू सकिरहेको छ। त्यस्तो दुःख परेको अवस्थामा एउटा मलाई साह्रो मनपर्ने कुरा के हो भन्दाखेरि नि, उदाहरणको लागि नि मैले एउटा गल्ती गरेर नि मलाई चाहिँ यसरी क्रुसमा झुन्डाएको छ भने नि मेरो आवाज के हुन्छ थाहा छ? ख्रीष्ट येशूको अवस्थालाई तपाईँले सम्झिने भने नि यहाँनिर आया आया भनेर रुनुपर्ने हो, आथा पोल्यो भनेर रुनुपर्ने हो। ख्रीष्ट येशूको शरीरमा एउटै रगत पनि रहेन, त्यति धेरै पाप गर्यो, त्यो पापको क्षमाको लागि ख्रीष्ट येशूको शरीरमा भएको सबै रगतहरू थोपा थोपा रगतहरू सकिनु पर्ने आवश्यक थियो। ख्रीष्ट येशू कलवरी क्रुसमा टाङ्गिँदै गर्दाखेरि नि ख्रीष्ट येशूले गुहारको लागि प्रार्थना गर्नु पर्थ्यो। ख्रीष्ट येशूले मलाई यहाँबाट निकालो किनभने मलाई पोल्यो, मलाई दुख्यो भनेर प्रार्थना गर्नु पर्थ्यो। तर त्यस्तो अवस्थामा हामी हुनु भने हामी सबै कुरा बिर्सेर हामी त्यहाँबाट कसरी बाँच्न सक्छौँ भन्ने कुरोलाई सम्झेर त्यसको लागि गुहार गर्थ्यो। तर त्यस्तो अवस्थामा पनि ख्रीष्ट येशूले एउटा प्रार्थनालाई गर्नुभयो, हे पिता, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनेर भन्दै हुनुहुन्छ। पितालाई, ख्रीष्ट येशूलाई त्यतिखेरको समयमा नि मानिसले दिएको यो पीडा, काँटी ठोकेको दुःख भन्दाखेरि पनि नि मानिसले गरेको पापप्रतिको लागि मैले क्षमाको लागि मैले परमेश्वर पितालाई भन्नुपर्छ भन्ने कुरोलाई सम्झना भइरहेछ। दुःखको बेलामा नि हामीलाई त्यो कुरो मर्नु आँटेको विषयमा त्यो कुरोको मात्रै सम्झना हुन्छ नि, जसलाई हामीले मनमा राखेको छौँ, जसलाई हामीले हृदयमा राखेको छौँ। मर्नु सास जानु आँटेको अवस्थामा अस्ति आइडोवा जाँदाखेरि मेरो गाडी त्यो आइसमा परेको कारणले गर्दा झन्डै डाँडाबाट खसेँ। सृजना, इडन, हाम्रो भुजेल फ्यामिली, मण्डली सबै कुरोहरू मलाई एकचोटि याद भयो। तर विशेष गरिकन मेरो फ्यामिलीको विषयमा, ला म यहाँबाट खसेको भए सृजना र इडन विशेष गरेर ख्रीष्ट येशू कलवरी क्रुसमा त्यसरी दुःख भएर गएको अवस्थामा पनि नि ख्रीष्ट येशूले एउटा प्रार्थनालाई गर्नुभयो, यो मङ्गलले के गर्दैछ सो जान्दैन, यसलाई क्षमा गर्नुहोस्। यो मिसालले के गर्दैछ सो जान्दैन, यसलाई क्षमा गर्नुहोस्। त्यो दुःखमा पनि नि ख्रीष्ट येशूको हृदयमा हामी नै सजिरहेको थियौँ। हालेलुया। त्यतिखेरको समयमा अर्को घटना के भएको थियो? मानिसहरू उभिएर ख्रीष्ट येशू कलवरी क्रुसमा टाँगिएको हेरिरहेको थियो। शासकहरूले उहाँलाई ठट्टा गर्दै भने, यसले अरूलाई बचायो, यो परमेश्वरको ख्रीष्ट तथा उहाँको चुनिएको जन हो भने यसले आफैलाई बचाओस्। सिपाहीहरूले पनि आएर उहाँलाई सिर्का दिँदै यसो भनेर गिल्ला गरे, त यहुदीहरूका राजा होस् भने आफूलाई बचा भन्छ। अनि यहाँनिर अर्को उसमा हेर्ने भने, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनेर भनेको कुरोहरू पाउँछौँ। यो घटनालाई हेर्ने भने मैले एकचोटि जोसेफ प्रिन्सबाट यो घटनाको विषयमा मलाई एकदम धेरै मनपर्ने कुरोलाई मैले सुनेको थिएँ। ख्रीष्ट येशूले एउटा कुरोलाई गर्नुभएको छ, पिता पिता तपाईँले मलाई किन त्याग्नु भएको? त्यो प्रभुको दासले एउटा यस्तो राम्रो इलस्ट्रेसन लाग्यो मलाई। त्यतिखेरको अवस्थामा जब पुत्र यहाँनिर कलवरी क्रुसमा रुइरहेछ, ऊ एक्लो भएको छ। अघि मैले भने जस्तै उसको चेलाहरूले छोडेर गएको छ, चेलाहरूले धोका दिएको छ। उसलाई थाहा छ अब म मर्दै गर्दाखेरि मैले मानिसको सबै पाप मेरो शरीरमा लिएको कारणले गर्दाखेरि त्यो पापको शक्तिले मलाई मार्दैछ। अब म एक्लो भएको अवस्थामा म सँगसँगै हुने पिता पनि मसँग अलग हुँदै गर्दा, पिताले मलाई त्याग्दै गर्दा उहाँले रुँदै भन्नुहुन्छ, पिता पिता तपाईँले मलाई किन त्याग्नु भएको? त्यतिखेरको अवस्थामा पिताले के गर्दै हुनुहुन्थ्यो? जब पुत्रले पितालाई यहाँबाट गुहारिरहेको थियो, पिताले पुत्रलाई त्यागेर पिताले हामीतिर फर्केर आओ, मेरो घरमा आओ, तिमीहरूको लागि मेरो छोरा मरिसकेको छ, तिमीहरूको पाप उठाइ लगी मेरो छोरा कलवरी क्रुसमा जाँदैछ। Now you are free to come. मेरो राज्यमा आउनको निम्ति तिमीहरूलाई कसैले पनि रोक्न सक्दैन। एउटै कुरोले रोकेको थियो, त्यो चाहिँ पापको कुराले रोकेको छ। तर त्यो पाप पनि मेरो पुत्रले अब कलवरी क्रुसमा टाङ्दैछ। You are free to come. पिताले आफ्नो पुत्रलाई त्याग्दै गर्दाखेरि पिताले तपाईँ र मलाई अँगाल्दै हुनुहुन्थ्यो। येशू क्रुसमा रुँदै गर्नुहुँदा हामीले क्षमा पाउँदै गरेको अवस्था, उहाँ रुँदै थियो, तर त्यतिखेरको अवस्थामा पिताले तपाईँ र मलाई हेरेर मुस्कुराइरहनु भएको थियो। मेरो पुत्रको कारणले गर्दा तिमी फेरि पनि धर्मी भएको छौ, तिमीलाई म फेरि पनि अँगाल्न सक्छु। मेरो पुत्रको बलिदानको कारणले गर्दा तिमीलाई म फेरि पनि आफ्नो अँगालोमा राख्न सक्छु। येशू क्रुसमा नाङ्गिँदै गर्दाखेरि पिता परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिँदै हुनुहुन्थ्यो। येशू ख्रिस्टमा एक्लै भएर रुँदै गर्दा पिताले हामीलाई उहाँको अँगालोको शान्तिमा राख्दै हुनुहुन्थ्यो। येशू क्रुसमा झुन्डिँदै गर्दा हामी पिताको दाहिने बाहुलीमा समानिँदै गरेको अवस्था थियो। यो समय पिताले पुत्रलाई बिर्सेको समय थियो, तर त्यही समय पिताले हामीलाई एक्सेप्ट गरेको समय थियो। जब ख्रीष्ट येशू मर्दै थियो, तपाईँ र म चाहिँ बचाइँदै थियो। जब ख्रीष्ट येशू कलवरी क्रुसमा एक्लै हुनुहुन्थ्यो नि, पिता र तपाईँ, पिता चाहिँ हामीसँग हुनुहुन्थ्यो। हालेलुया। अब अन्तिममा म तपाईँलाई यो एउटा घटनालाई बताएर म अन्त गर्न चाहन्छु। मर्कुस 16 अध्यायमा हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। तिनीबाट येशूले 7वटा भूतहरू निकाल्नु भएको थियो। मरियमले गएर उहाँको चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। तर जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन् भनेर भन्छ। यो वचन पढ्दै गर्दाखेरि ख्रीष्ट येशूको 12 जना चेलाहरू थिए, होइन? ख्रीष्ट येशू पुनर्जीवित भइसके पछाडि उहाँ किन आफ्नो चेलाहरू कहाँ जानु भएन? उहाँ किन मरियम मग्दलिनी कहाँ आयो? अनि फेरि यो मरियम मग्दलिनीको विषयमा किन 7वटा भूतात्मा ख्रीष्ट येशूले निकाल्नु भएको थियो भन्ने कुरोलाई गर्दै हुनुहुन्छ। अब यहाँबाट मलाई एउटा मिठो लागेको कुरो तपाईँलाई म सेयर गर्न चाहन्छु।
त्यो चाहिँ के हो भन्दाखेरि अघि मैले भने नि, पुरानो समयमा पाप कसरी आयो भन्दाखेरि आदमले फल खाएको कारणले गर्दाखेरि। तर आदमले फल खानुमा अर्को कसको पनि हात छ? हब्बाको पनि हात छ। हो, हावा छलमा परेको हो, हो हावाले शैतानको कुरो सुनेको हो, तर पाप आदमको कारणले गर्दा आएको थियो। अनि पुरानो समयमा चाहिँ नि संसारमा पाप फैलिनुमा चाहिँ एउटा छोरी मान्छेको हात पनि थियो। भलै छोरा मान्छेको कारणले गर्दा आएको, तर सुरुमा शैतान चाहिँ हावासँग बोलेको, आदमसँग बोलेको होइन। अनि परमेश्वरले ख्रीष्ट येशूले यो कुरोलाई भन्दै हुनुहुन्छ। ख्रीष्ट येशूले नि यो मरियमलाई नि कहाँनिर भेटेको थाहा छ? योसेफ नाम गरेको व्यक्तिले नि पिलातस कहाँ गएर ख्रीष्ट येशूको शरीरलाई लगेर दफन गर्ने अनुमति म माग्न चाहन्छु भन्दाखेरि ठिकै छ लैजाऊ भन्यो। अनि त्यो योसेफको आफ्नो एउटा बगैँचा थियो जहाँनिर चिहान उनीहरूकै आफ्नो मान्छेहरू राख्नको लागि राखेको थियो। त्यो चिहान चाहिँ ख्रीष्ट येशूको शरीर राख्नको लागि डोनेट गरेको थियो, जहाँनिर एउटा बगैँचाभित्र चिहानहरू थियो। अनि मरियम मग्दलिनी चाहिँ त्यहाँ बस्दै गर्दा ख्रीष्ट येशू भेट्न आएको। अब यो कथाबाट अब हामी पुरानो नियममा पुरानो सबैभन्दा सुरुको समयमा पाप फैलेको अवस्थालाई हेर्ने हो भने हब्बा नाम गरेको व्यक्ति शैतानसँग बारम्बार बोलिरहन्थ्यो, बारम्बार शैतान बोलेपछि रिप्लाई गरिरहन्थ्यो, शैतान बोलेपछि रिप्लाई गरिरहेको हुन्थ्यो। अनि जसै बारम्बार बोलिरह्यो नि, अनि शैतानले नि हब्बालाई मक्खै पारिदियो, त्यो फल खायो भने त तिमीहरू परमेश्वर जस्तै हुन्छ। वायरस तिनीहरू अलरेडी परमेश्वर जस्तै थियो, तर शैतानले हावालाई फुल गराइरहेको छ यहाँनिर। अनि शैतानले चाहिँ हावासँग बोलेको कारणले गर्दाखेरि, शैतानले चाहिँ यहाँनिर हावालाई युज गरेको कारणले गर्दाखेरि पाप ल्याउनको निम्ति अब पिता ख्रीष्ट येशूले पनि एउटा स्त्री जातिलाई युज गर्दै हुनुहुन्छ कि मानिस जातिमा फेरि पनि ख्रीष्ट येशूको पुनरुत्थान, ख्रीष्ट येशू फेरि पनि जीवित भई उठ्नु भएको छ भन्नको लागि एउटा स्त्री जातिसँग बोल्नुभएको कुरोहरूलाई पाउँछौँ। उहाँको चेलाहरूसँग पनि उहाँ बोल्न सक्नुहुन्थ्यो, तर जसै संसारमा पाप भित्रिँदै गर्दाखेरि शैतान स्त्रीसँग बोलेको थियो, फेरि धार्मिकता भित्राउँदै गर्नु खोज्दाखेरि ख्रीष्ट येशू स्त्रीसँग बोल्नुभएको हो। त्यो समयमा स्त्रीहरूलाई जिउसहरूले गन्दैन पनि थियो, जति गन्थ्यो छोरा मान्छेलाई मात्रै गन्थ्यो। तर त्यो समयदेखि ख्रीष्ट येशूले एउटा यस्तो खालको त्यो ट्रेडिसनलाई पनि तोड्नुभयो कि मेरो राज्यमा नि मेरो सुसमाचार सुनाउनको निम्ति, मेरो वचन बोल्नको लागि नि छोरा मान्छे मात्रै होइन, स्त्री जातिले पनि गर्न सक्छ। हालेलुया। अनि अहिले मैले यहाँ बगैँचाको विषयमा भनिरहेको छु। यो बगैँचाको विषयमा मैले किन भनेको, येशूले त्यो मरियम मग्दलिनीलाई किन बगैँचामा नै भेटेको भन्ने कुरोलाई म फेरि त्यो कुरोलाई भन्न चाहन्छु। आदम र हावाले पाप कहाँनिर एक्टिभेट गरेको थियो? अदनको बगैँचाभित्र। अदनको बगैँचामा शैतानले पाप ल्याइदिएको थियो। ख्रीष्ट येशू उहाँ मर्नुभयो, कलवरी क्रुसमा जानुभयो, मरिसकेन उहाँ पुनर्जीवित भएर नरकको सबै साँचोहरू, अघि सुगम दाले भन्नुभयो जस्तै नरकको सबै साँचोहरू ल्याएर, धार्मिकताको कुरो ल्याएर, फेरि शान्तिको कुरो ल्याएर, अनन्तताको कुरो ल्याएर अब ख्रीष्ट येशूले फेरि पनि भन्दै हुनुहुन्छ, मरियम मग्दलिनी जहाँ बगैँचामा बसिरहेको अवस्थामा भन्दै हुनुहुन्छ, पुरानो समयमा पाप गरेको कारणले गर्दाखेरि अदनको बगैँचाबाट निकाल्ने मै परमेश्वर आज फेरि पनि यही बगैँचामा आएर म तिमीलाई भन्दैछु, त्यो अदनको बगैँचाको जुन दैलो मैले थुनेको थिएँ त्यो फेरि पनि मैले खोलेको छु। अदनको बगैँचाको दैलो, परमेश्वरको उपस्थितिको दैलो जुन आदमले गरेको पापको कारणले गर्दा बन्द भएको थियो, तर अब फेरि पनि मैले गरेको धार्मिकताको कारणले गर्दा त्यो अदनको बगैँचा चाहिँ मैले खोलिदिएको छु। अब whoever wants to come in me, ढोका खुल्ला छ। हालेलुया, ढोका खुल्ला छ अब यहाँनिर। अनि यो रिजरेक्सनको कुरोले चाहिँ, अनन्तताको जीवनले चाहिँ यो कुरोलाई देखाइरहेको हुन्छ, यो कुरोलाई देखाइरहेको हुन्छ।